नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नयाँ गतिविधिहरू के रहेको छ त्यो सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु साथीहरु। किनकि मेयर हर्क साम्पाङ कोका खानेपानी 2 योजना सफल बनाउने बित्तिकै रातारात चाहिँ काठमाडौँ गएका छन्, तपाईलाई थाहा छ साथीहरु। र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ किन काठमाडौँ गए र अहिले के भइरहेको छ काठमाडौँमा, यो रहस्य आज खोलिनेछ साथीहरु आजको भिडियोमा। किनभने मेयर हर्क साम्पाङले भन्नुभएको थियो कि म तुरुन्तै काठमाडौँ जानुपर्ने भयो भनेर एउटा पोस्ट गर्नुभएको थियो र यो सम्बन्धी विभिन्न प्रश्नहरू आइरहेका थिए। हर्क साम्पाङ नयाँ पार्टी खोल्नको लागि काठमाडौँ गएका हुन् त कि बालेन शाहलाई सघाउन काठमाडौँ गएका हुन् अथवा राजावादी आन्दोलनमा सहयोग गर्न काठमाडौँ गएका हुन्? यी विभिन्न प्रश्नहरू आइरहेको थियो सामाजिक सञ्जालमा। तसर्थ आजको भिडियोमा मेयर हर्क साम्पाङ किन काठमाडौँ गए, के का लागि काठमाडौँ गए र त्यहाँ कस्ता किसिमका गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा कुरा हुनेछ साथीहरू। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, जानकारीमूलक हुनेछ र समसामयिक पनि हुनेछ। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला साथीहरू। र साथीहरू यो आग्रहसँगै म भिडियोतर्फ लाग्छु र मेयर हर्क साम्पाङको फेसबुक पेज मैले ओपन गरिसकेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ 9,38,000 उहाँको फलोअर्स पुगिसकेको छ। सर्वप्रथम उहाँलाई हार्दिक बधाई छ। र म पोस्टहरू, लेटेस्ट पोस्टहरू हेर्न गइरहेको छु। मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ भर्खरै मात्रै, सिंहदरबार नभएर मान्छे दरबार नाम राखिएको भए त्यहाँभित्र बस्नेहरूले नेपालीको पीडा बुझ्थे। नामै गलत छ दरबारको, लोकतन्त्रमा दरबार भन्ने शब्द आफैमा नसुहाउने लाग्छ, सेवा केन्द्र नाम राख्दा राम्रो भनेर लेख्नु भएको छ कि लोकतन्त्रमा सिंहदरबार भन्ने नामै, दरबार भन्ने नामै गलत भयो, सेवा केन्द्र राख्नुपर्छ भनेर उहाँले लेख्नु भएको छ। अब यहाँ कस्तो किसिमको विचार आएको छ केही व्यक्तिहरूको म विचार लिनेछु। त्यस पछाडि यो विषयमा तपाईँको धारणा पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। त्यस पछाडि अन्य पोस्टतिर म लाग्नेछु साथीहरू। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ छोटो समयमा 4800 जनाले यसलाई रियाक्ट गरिसकेको छ, 411 वटा कमेन्ट आइसकेको छ साथीहरू। र मैले यहाँ लेटेस्ट कमेन्टहरू के के आइरहेको छ भन्ने हेर्न गइरहेको छु। दुई चारवटा कमेन्ट लिन्छु, त्यस पछाडि अगाडि बढ्छु साथीहरू। स्वेन लबुङ लेख्नुहुन्छ, खासमा त्यो स्याल बस्ने दुलो हो, चोरहरूको छाता संगठन हो, दुलोभित्र बसेर जनतालाई कसरी लुटौं र कसरी देश भारतलाई सुम्पौं भन्नेदेखि बाहेक केही सोच्दैनन् यिनीहरूले। दुलोबाट निकालेर भाटै भाटा लगाउने दिन नजिकिँदैछ, त्यसको पहल तपाईले गर्नुहोस् मेयर साहब, साथ हामी दिन्छौं भनेर स्वेन लबुङले लेख्नु भएको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर समीर तामाङ डिस्ट्रिक्ट चेन्ज भन्ने आइडीबाट अर्को कमेन्ट आएको छ, राजतन्त्र अझै गएको छैन जस्तो छ, अब सिंहदरबार होइन जनघर भन्नुपर्छ भनेर उहाँले पनि आफ्नो विचार लेख्नु भएको छ कमेन्टमा। यस्तै गरेर सन्दीप पन्तले लेख्नुहुन्छ, सरकारले 17 वर्षदेखि पेट्रोल र डिजेल बिक्री गरे बापत प्रति लिटर 1 रुपैयाँ 50 पैसाका दरले प्रदूषण शुल्क उठाइरहेको छ, तर खर्चको अभिलेख सरकारसँग छैन भनेर सन्दीप पन्तले लेख्नु भएको छ। यस्तै गरेर म हेर्दैछु साथीहरू, कमेन्ट एकदमै खतरा खतरा कमेन्टहरू आइरहेको छ। भीम बिरही पुन मगर लेख्नुहुन्छ, सिंहले कुन जमानामा कुन युगमा अरू जनावरलाई माया स्नेह स्याहार गरेको छ र बरु आफ्नो आहार गरेको छ हो, त्यस्तै सम्झिए हुन्छ, सिंहदरबारलाई शुभ बिहानी सबैलाई भनेर भन्नुभएको छ। यस्तै गरेर अमोद खतिवडा लेख्नुहुन्छ, नाम परिवर्तन गर्दैमा इतिहास मेटिन्न नि दाई, इतिहासलाई आत्मसात गरेर अगाडि बढ्दा नै भविष्य राम्रो हुन्छ। समस्या भवन वा दरबारको होइन, त्यहाँ बस्नेहरूको हो, तिनीहरूलाई परिवर्तन गरौं भनेर आमोद खतिवड़ाले लेख्नु भएको छ। यस्तै गरेर सरस्वती जोशीले लेख्नुहुन्छ, नाम सही हुँदैमा काम सही हुने भए बाबुराम हराम किन भए अनि पुष्पकमल नाम भएका मान्छेले यति कठोर 17,000 को जीवन लीला समाप्त पारेर जनयुद्धको नाममा धनयुद्ध किन गरे? त्यसैले यस्ता बकमफुसे तर्क गर्न हर्क साम्पाङ जस्तो कर्ममा विश्वास गर्ने व्यक्तिलाई सुहाउँदैन।
राजाका पालामा भएका विकासलाई निरन्तरता गर्न मात्रै सकेको भए देश आज यो अवस्थामा हुने थिएन। नेताहरूको नियत सही भए सबै ठिक हुन्छ भनेर उहाँले लेख्नु भएको छ। नामले केही फरक पर्दैन भन्ने उहाँको तर्क रहेको छ। गोलार्ध भन्ने एउटा आइडीबाट यो पनि सही कुरा हो, नाम शब्दले नि मनोवैज्ञानिक असर पक्का हुन्छ भनेर लेख्नु भएको छ। नामै सिंह छ, सिंहले राज नगरे कसले गर्ने होइन मेयर साहब भनेर दीपक राईले लेख्नु भएको छ। महेश भण्डारी लेख्नुहुन्छ, सबै मिलेर एउटा रोबोट किनौ, त्यो भित्र दलाली गर्नेहरूलाई लट्ठीले कुट्ने बनाउनु पर्यो, त्यस्तो गरे आनन्द हुन्थ्यो भनेर लेख्नु भएको छ। म एक दुईवटा कमेन्ट लिन्छु, त्यस पछाडि म अन्य पोस्टतिर अगाडि बढिहालेँ साथीहरू। निर्निशान आयर भन्ने आइडीबाट सिंहदरबार होइन, चोर फटा लुटेर गुण्डा र भ्रष्टाचारीको अखडा भन्ने नाम राख्नु जरुरी देखियो भनेर लेख्नु भएको छ। सिंह बस्ने दरबारलाई अब यसको शिकार गर्नुपर्छ, दिन नजिक आउँदैछ भनेर बिरबल लिम्बूले लेख्नु भएको छ। नाम नफेरिकन पनि काम दिन सकिन्छ नि मेयर साहब, चाहना हुनु पर्यो, नाम फेर्दा इतिहास मेटिन्न र भन्या भनेर कृष्ण लामाले लेख्नु भएको छ। र विभिन्न किसिमको कमेन्ट आएको छ। अन्तिममा मैले एउटा कमेन्ट लिएँ, लिराराज बान्तावाले, सही विश्लेषण मेयरज्यू, जनता सेवा केन्द्र काठमाडौँ नेपाल, यसको नौरन तपाईँबाटै होस् भनेर लेख्नु भएको छ। र विभिन्न किसिमको कमेन्टहरू आइराख्दाखेरि मैले अहिले कमेन्टलाई स्किप गरेँ। धेरैले यसलाई सही हो पनि भन्नुभएको छ, कतिले चाहिँ होइन नामले केही फरक पर्दैन भन्ने किसिमको तर्क पनि आइरहेको छ साथीहरू। र काठमाडौँमा पुगेर उहाँले पत्रकारसँग बोल्दै गर्नुभएको भिडियो क्लिप्स आइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
अब जबरजस्ती हुल्दिनु, अब जबरजस्ती हुलेर कसरी चल्छ त भोलि? जबरजस्ती चल्छ त? चल्दैन होइन, मिलेर मात्रै चल्छ क्या सिस्टम चाहिँ। जबरजस्ती भयो, म त फिल गर्दिनँ त्यस्तो। फेरि म त लडेर आएको मान्छे हो कि, म चाहिँ आन्दोलनबाट आएको मान्छे हो क्या। बालेनजीले त्यो गर्नु भएको छैन होला, अब गर्नुपर्छ उहाँले। हो, अब उहाँ खुलेर बोल्नु भएको छैन, खोइ कुन त किन हो।
महानगरमा तोडफोडमा पनि तपाईँले भन्नुभएको थियो, मेयर साहब तपाईँ निकै सोझो हुनु पर्यो, सोझो हुनुभयो, अब बाङ्गिन पर्यो भन्नुभएको थियो नि, के भन्नु खोज्नु भएको थियो मेयर साहब?
उहाँ सोझै हुनुहुन्छ होइन। के अरे हामी चाहिँ अभियान।
पत्रकारले घेरिराखेको कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। वास्तवमा मेयर हर्क साम्पाङको पछि अहिले धेरै पत्रकारहरू, धेरै क्यामेराहरू अघि पछि हुने गर्दछन् साथीहरू। तपाईँलाई थाहा छ, चुनावी ताका मेयर हर्क साम्पाङ टेम्पोमा भाषण गर्दै हिँड्नुहुन्थ्यो। टेम्पोमा भाषण गर्दाखेरि एकैजना मान्छे उहाँको वरिपरि थिएन र एउटा क्यामेरा पनि उहाँको वरिपरि तेर्सिनेवाला भने थिएन साथीहरू। तर मेयर हर्क साम्पाङले जब चुनाव जित्नुभयो स्वतन्त्र तर्फबाट, त्यस पछाडि भनेको मेयर हर्क साम्पाङको चर्चा परिचर्चा चुलियो संसारभर साथीहरू। किनभने यस्तो चर्चा भयो, अहिले मेयर हर्क साम्पाङ जहाँसुकै श्रमदानमा जाँदा होस् अथवा कुनै पनि कार्यक्रममा जाँदा होस् अथवा काठमाडौँ जाँदा होस् अथवा विदेश जाँदा होस्, हजारौं पत्रकारहरू मेयर साम्पाङको वरिपरि हुन्छन् साथीहरू। र युट्युबरदेखि लिएर हरेक व्यक्ति सेल्फी खिच्नको लागि पनि मेयर हर्क साम्पाङसँग लालायित भइरहेको तपाईँले देख्नुहुन्छ अहिलेको समयमा। त्यसो हुनाले हरेक मान्छेको समय आउँदो रहेछ, त्यो कुरा चाहिँ कुर्न सक्नु पर्दो रहेछ, हेर्न सक्नु पर्दो रहेछ र जनताको मन जित्ने काम गर्न सकेको खण्डमा चाहिँ जनताले पक्का पनि प्रिय पात्र ठानेर, आफ्नो मान्छे ठानेर चाहिँ उनको वरिपरि घुम्दा रहेछन् भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरिदिनु भएको छ साथीहरू। र यस्तै यस्तै कुराहरू रहेको छ। यस्तै गरेर मेयर हर्क साम्पाङ एयरपोर्ट झर्नु नपाई मिडियाले घेरे, मेयरको इन्ट्रीले एयरपोर्टमा मिडिया कर्मीहरू भागाभाग भन्ने शीर्षकमा यहाँनिर एउटा समाचार आएको छ साथीहरू। टाइटल तपाईँले यहाँनिर हेर्नुहोस्, कस्तो गजब टाइटल छ यसलाई हेर्नुहोस् है। हर्क साम्पाङ एयरपोर्ट झर्नु नपाई मिडियाले घेरे, मेयरको इन्ट्रीले एयरपोर्टमा मिडिया कर्मीहरू भागाभाग भयो भनेर लेख्नु भएको छ। अब किन भागाभाग भयो त साथीहरू? भागाभाग त नआउनु पर्ने हो, झन् वरिपरि आउनु पर्ने हो होइन। फेरि यहाँनिर उहाँको यो टाइटलै बाजिरहेको छ, मिडिया चाहिँ मिडियाले घेरे पनि भन्नुभएको छ, फेरि मिडिया कर्मीहरू भागाभाग पनि भन्नुभएको छ। किन हो त यो कुरा चाहिँ भिडियो हेर्नुहोला है साथीहरू। यसको रहस्य के रहेछ पक्का पनि यो भिडियोको अन्तिममा तपाईँले पाउनुहुनेछ। त्यसो हुनाले भिडियोलाई चाहिँ निरन्तर हेरिराख्नु होला है साथीहरू। र यहाँनिर विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। हाम्रो पूर्व धरानको मेयरज्यूको लागि काठमाडौँ आउनु साथ पत्रकारहरूले घेराबन्दी भित्र पार्नुहुन्छ, जे होस् खुसी लाग्छ, पुरानो मेयरहरू आउँदा पनि यस्तै घुइँचो हुन्थ्यो भनेर प्रश्न गर्नुभएको छ ठुली चन्द्रकला कोइराईले। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अनि सावित्री रञ्जन लेख्नुहुन्छ जय हर्क साम्पाङ जिन्दाबाद लेख्नुहुन्छ। सुरेश कुमार राउत लेख्नुहुन्छ हर्क बालेन गोपी आऊ देश बचाऊ भन्नुभएको छ। सुभाष राई लेख्नुहुन्छ गणतन्त्रको कारण देश बिग्रेको होइन, दलतन्त्रले गर्दा हो, दलहरू गम्भीर भएर सचिनुपर्छ, जय हर्कबाद भनेर लेख्नु भएको छ। सञ्जीव राई लेख्नुहुन्छ हर्क साम्पाङज्यू यो देशको गहना हो, जय नेपाल जय हर्कबाद भनेर लेख्नु भएको छ। विक्की थुलुङ राई लेख्नुहुन्छ भद्रकुमारी घले आमासित पनि समय मिलाएर भेट्नुहोला मेयर साहब भनेर उहाँले भन्नुभएको छ। आकाश आकाश भन्ने आइडीबाट नेपालको एकमात्र चम्किलो हिरा हर्क साम्पाङ जिन्दाबाद भन्नुभएको छ। नरेश राई लेख्नुहुन्छ काङ्ग्रेस एमालेको माथिदेखि तलसम्म सबै फालेर कहिले कुन दिन आउँछ होला देशको इमान्दार हर्क साम्पाङज्यू र बालेन शाह। यो पुरानो दलहरूले लपत भत्ता त्यति मात्र कहाँ चोरेर चोरेर देश नै बेच्नु लाग्यो, ए जनता हो अब नि बुझेनौ भने कुन दिन भनेर उहाँले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है साथीहरू। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। म एक दुईवटा कमेन्ट लिन्छु, त्यस पछाडि फेरि फटाफट मेयर हर्क साम्पाङको नयाँ पोस्टहरू के रहेको छ त्यतातर्फ लाग्छु। खुसी लामा लेख्नुहुन्छ हाम्रो मेयर साहबको पाइला जुन ठाउँमा पुगे पनि सामाजिक सञ्जालद्वारा देश विदेशमा तरङ्ग छाउँछ, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। महेश खड्का लेख्नुहुन्छ होइन म के सुन्दैछु, बिचरा ती भागेर कहाँ बिल्लीबाट परे होलान् बरा भनेर मिडियाकर्मीहरू भागाभाग भन्ने कुरालाई उहाँले इङ्गित गरेर लेख्नु भएको छ। र धेरै कमेन्टहरू आइरहेको छ साथीहरू, म पोस्टलाई नै अगाडि बढाएँ। उहाँको पोस्ट श्रम के हो श्रम अभियान भन्ने शीर्षकमा निकै लामो उहाँले यो लेख लेख्नु भएको छ र यो लेख सम्बन्धी भिडियो बनि नै सकेको छ साथीहरू। के हो श्रमदान, के का लागि श्रमदान भन्ने कुराहरू उहाँले लेख्नु भएको छ। यो विषयमा एउटा छुट्टै भिडियो आउनेछ साथीहरू, प्रतीक्षा गर्नुहोला। पक्का पनि राम्रो भिडियो बनेको छ साथीहरू, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। यही च्यानलको अगाडिको भिडियो या पछाडिको भिडियोमा पक्का आउनेछ, मैले त्यो तपाईँहरूलाई जानकारी गराएँ साथीहरू। र अन्य पोस्टको कुरा गर्नु पर्दाखेरि उहाँको छिनछिनमा पोस्टहरू आउने गर्छ। काठमाडौँ जानुपर्ने भयो भन्ने पोस्टले पनि तरङ्ग फैलिएको थियो र अहिलेको समयमा फेरि उहाँको चाहिँ काठमाडौँ सवार भएको छ र काठमाडौँ सवार हुँदाखेरि चर्चा परिचर्चा त्यत्तिकै भएको छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हर्क साम्पाङको आगो लागीमा हर्क साम्पाङ आगो निभाउँदै हुनुहुन्छ।
निभाउन आइपुग्यो केटाहरू केटाहरूले है,
यहाँ हेर्नु साथीहरू, खतरा छ, ल हेर्नुहोस् है, आगो निभाउने कार्य भइरहेको छ।
निभाउने कहिलेको छौँ कि क्या
हेर्नुहोस् साथीहरू, कोका खानेपानी 2 अभियानको खानेपानीको पाइप जलाउनको लागि आगो लगाइयो भन्ने कुराहरू आइरहेको छ र चाहिँ कोका खानेपानी 2 अभियान अथवा 1 अभियानको पाइपहरू काटिएको कुराहरू आइरहेको छ। र मेयर हर्क साम्पाङले फायरल्यान्ड पनि बनाउनु भएको थियो, तर पनि फायरल्यान्डले पनि काम दिइरहेको अवस्था भने छैन। र यसरी मेयर हर्क साम्पाङ अहोरात्र खटिएर धरानको खानेपानी ल्याउनको लागि सफल हुनुभएको छ। अहिले कोका खानेपानी 2 अभियान एकदम मजाले सफल भएर धरानमा खानेपानी झरेको र खानेपानी झर्दाखेरि मेयर हर्क साम्पाङले चाहिँ श्रमदाताहरूलाई स्याम्पो लाएर नुहाइदिएको भिडियो पनि भाइरल भइरहेको छ साथीहरू, तपाईँले हेरि नै सक्नु भएको होला। र यसो गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङको फेरि चर्चा परिचर्चा चाहिँ फेरि पनि चुलिएको छ कि कोका खानेपानी 1 सफल हुँदाखेरि उत्तिकै चर्चा परिचर्चा थियो भने आज कोका खानेपानी 2 अभियान सफल हुँदा पनि उत्तिकै चर्चा छ। त्यसो हुनाले गर्दाखेरि श्रम संस्कृति पार्क जस्ता कुराहरू श्रम अभियानबाट निर्माण भएको छ। त्यसो हुँदाखेरि चाहिँ हर्क साम्पाङले के भन्नुभएको छ भने भाषणले मात्र होइन, श्रम गरेर काम गरेर मात्रै देश बन्छ, देश समृद्ध बन्छ, जनता खुसी हुन्छन् भन्ने कुराहरू गर्नुभएको छ साथीहरू। त्यो कुरालाई पनि मनन गरौँ भन्न चाहन्छु। र तपाईँले जनताको सेवा गर्नु पाउँदाको खुसी बिचरा हर्क भनेर यहाँनिर लेख्नु भएको छ। मेरो हर्क साम्पाङ उफ्रिराख्नु भएको छ, खानेपानी आइपुगेपछि खुसी भएर यसरी उफ्रिँदै हुनुहुन्छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। लेटेस्ट पोस्ट अन्तर्गत यहाँ हेर्नुहोस्, खानेपानी कोका खानेपानी 2 को पानी आउँदाखेरि उहाँ खुसीले गदगद भएर श्रमदाताहरूसँग नाच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य पोस्टहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अघि मैले कुरा गरेको थिएँ कि खानेपानी कोका खानेपानी 2 सफल भएको भन्ने कुरा थियो। यसरी पानी झर्न सफल भएको छ धरानमा र धेरै श्रमदाताहरूसँग उहाँ रमाइराख्नु भएको छ र नुहाइदिँदै हुनुहुन्छ कति श्रमदाताहरूलाई। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम गजबको दृश्य यहाँनिर, र यो दृश्य अहिले भाइरल नै भइरहेको छ सोसल मिडियामा। र यसमा कस्तो किसिमको कमेन्टहरू आइरहेको छ केही हेरौँ है साथीहरू। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, आहा नेता भनेको यस्तो हुनुपर्छ, बोलीको पक्का इमान्दारी जय होस् मेयरज्यू भन्नुभएको छ। भाषण गर्ने ओठभन्दा श्रम गर्ने हात पवित्र हुन्छ, श्रम गर्ने सबै हातहरूप्रति हार्दिक नमन भन्नुभएको छ दीपक घिमिरेले। यस्तै गरेर सावित्रा योन्जन लेख्नुहुन्छ, सर्वप्रथम मेयरज्यू लगायत सम्पूर्ण धरानवासीज्यूहरूलाई हार्दिक बधाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। मेयरज्यूको अटल विश्वास मिहिनेत देखेर पार्टीको दलहरू तीन तारा तिरिक्क पर्दै छक्क परेका होलान् अनि विरोध गर्छन् जंगली मेयर भन्दै जंगलतिर जा भन्छन्। त्यो दलले पानी खान्छन् कि खाँदैनन्, पानीको धारामा पनि मेयर हर्क साम्पाङ देख्छन् होला लठुवा भनेर यति लामो कमेन्ट लेख्नु भएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र मैले अन्य पोस्टहरू हेर्दैछु, त्यही कोका खानेपानी दुईकै कुराहरू आइरहेको छ। हर्क साम्पाङलाई बोकेर उचाल्दैछन् श्रमदाताहरूले, एकदमै रमाइलो भइरहेको दृश्यहरू देखिराखेको छ। आगो लाउनेलाई के भन्नुहुन्छ भन्ने प्रश्न छ साथीहरू। कोका खानेपानी 2 अभियानको पाइप जलाउन आगो लगाउनेलाई के भन्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ मेयर हर्क साम्पाङले। अब यसको उत्तर पक्कै पनि जनताले दिएका होलान्, कमेन्ट सेक्सनमा जाउँ साथीहरू, उत्तर पाइहालिन्छ। सावित्रा योन्जन लेख्नुहुन्छ, त्यही पार्टीको छाउराहरूको काम हुनुपर्छ मेयरज्यू, प्राय दुश्मन ठान्छन् दले झोले मेयरज्यूलाई 100% यही झोले घुवाचे स्वाट अल्छी ठग पापी अपराधी त्यसको सर्वनाश होस् भन्न चाहन्छु मेयर साहब भनेर भन्नुभएको छ। यस्तै गरेर मन्दीपा कतिवटाले लेख्नुहुन्छ, वनमा आगो लागेको सबैले देखिन्छ अनि जसरी बोट बिरुवाहरू यस्तो खडेरीमा आफ्नै किसिमले बचिरहेका थियो र चराहरूको वासस्थान किरा फट्याङ्ग्रा आदि जीव जन्तुहरूको भक्षक जति आगो लागेर जीव जन्तु चराचुरुङ्गी किरा फट्याङ्ग्राहरूको आफ्नै किसिमको आँसुका थोपा खुन ज्यान गयो कति देखिँदैन, निभाउन जानेहरूको पसिना आँसु श्रमको कष्ट दुःख अन्जानमा लाग्यो क्षमा पाउँछ, तर जानी जानी लागेको भन्ने देखोस् त्यो व्यक्तिले जति मन डढेको र खरानी भएको छ त्यति नै उसको मन डढेर खरानी होस्, किनकि कसैले देख्दैन, निन्द्रा लाग्दैन, भोक तिर्खा हराउँछ कि उसले बानी सुधार्छ कि आफै त्यसै खरानी सखाप हुन्छ, ऊ आफै एक दिन ढिलो छिटो मात्रै देखिन्छ, एक दिन सचेत रह्यो यो कुरा महसुस गर्यो भने उसको कुरा हो भनेर मन्दीपा खतिवडाले लेख्नु भएको छ। मेयर हर्क साम्पाङले आफ्नो घरमा लाने पानी होइन धराने जनतालाई खुवाउन भनेर रात दिन नभनिकन गरिरहेको मेयरलाई पाइप काटेर डढेलोले पाइप जलाएर दुःख नदिनुहोस्, तपाई धरानको जनता साह्रै भाग्यमानी हुनुहुन्छ हर्क साम्पाङ जस्तो मेयर पाउनु भएकोमा भनेर पदम गहतराजले लेख्नु भएको छ साथीहरू। र उत्तर यहाँ जनताले दिइसक्नु भएको छ कि आगो लगाउनेलाई के भन्नुहुन्छ भन्ने उहाँको प्रश्नमा साथीहरू। यस्तै गरेर कोका खानेपानी श्रम योजनालाई सहयोगार्थ मिति 2081 12 29 गते हुनेछ कोका सांगीतिक साँझ, जय धरान जय श्रमदान सबै सहभागी बनौँ भनेर कमेन्ट आएको छ कि अब कोका खानेपानी 2 योजनाको लागि पनि आर्थिक सहयोगको लागि पनि चाहिँ कार्यक्रम हुने अर्थात् चैत्र 29 गते सांगीतिक साँझ हुनेछ धरानमा भन्ने कुरा जानकारी गराउनु भएको छ र यो सांगीतिक साँझमा विभिन्न कलाकारहरू उपस्थित हुने भन्ने कुराहरू आइरहेको छ। यो विषयमा तपाईँले जानकारी प्राप्त गरि नै सक्नु भएको छ। यस्तै गरेर हेरिरहेको छु, अब एक दुईवटा पोस्ट लिन्छु, त्यस पछाडि मैले भिडियोलाई स्टप गर्छु किनकि भिडियो लामो भइसकेको छ। त्यसो हुनाले गर्दा पनि मैले चाहिँ सर्टकटमा वनमा डढेलो लाग्दा आगो निभाउन नजाने नआउने वन कार्यालयले आइन्दा धरानभित्र कुनै किसिमको हस्तक्षेप गर्न खोज्छ भने जनता उठाएर तह लगाउनेछु खबरदार भनेर वन कार्यालयलाई वन मन्त्रालयलाई उहाँले च्यालेन्ज दिनुभएको छ साथीहरू। र यो पोस्ट सम्बन्धी छुट्टै अर्को भिडियो बन्नेछ किनकि मैले सोचिरहेको छु यो सम्बन्धी जनताको धारणा कलेक्सन गर्नको लागि र तपाईँहरूको बुझाइ के छ र जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् भन्ने सन्दर्भमा म यो सम्बन्धी भिडियो छुट्टै बनाउने नै छु। तपाईँ हेर्दै गर्नुहोला, पछिल्लो एपिसोडमा पक्का पनि यो आउनेछ। र यति भन्छु, फटाहरूले आगो लगाएछन्, डढेलो लागेको जानकारी आयो, हामी लाग्यौं निभाउन जय श्रमदान भनेर उहाँ डढेलो निभाउन लाग्दै हुनुभएको जानकारी यहाँनिर गराउनु भएको छ साथीहरू। र पछिल्लो समयको पोस्टहरू भनेको यस्तै यस्तै पोस्टहरू रहेको छ। अहिले तत्काललाई मेयर हर्क साम्पाङ्ग काठमाडौँ जानुभएको छ र मेयर हर्क साम्पाङ्ग किन काठमाडौँ जानुभएको छ यो एउटा कौतूहलताको विषय रहेको छ। यो चाहिँ किन राजावादीको आन्दोलनमा सहभागी हुन गएका हुन् त हर्क साम्पाङ्ग? 26 गते यानि कि भोलिको दिनमा फेरि आन्दोलन हुने भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। कि बालेन शाहलाई भेट्न गएका हुन् त मेयर हर्क साम्पाङ्ग, अथवा कि स्वतन्त्र स्वतन्त्र मिलेर पार्टी खोल्नको लागि चाहिँ मेयर हर्क साम्पाङ्ग जानुभएको छ त काठमाडौँ? यो विषय रहस्यमय छ साथीहरू। पक्का पनि मेयर हर्क साम्पाङले यो विषयमा कुरा खुलाउनु हुनेछ भन्ने तपाईहरुलाई प्रतिबद्धता गर्दछु र आगामी भिडियोमा उहाँले के के गर्नुहुन्छ नयाँ क्रियाकलाप र काठमाडौँ किन जानुभएको रहेछ भन्ने कुरा खुलासा हुने गरी भिडियोमा आउनेछु। आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।